गाइज, यहाँ डोटीमा पानीको समस्या भएर हामी त पानी लिन जान लागेको है। कति टाढा रहेछ यो पानी लिन जानुपर्ने पनि। खाली बोतल लगेर जानुपर्छ पानी लिन पनि। त एउटा बोतल समात्ने, पानी लिन जाने, साह्रै समस्या रहेछ यता पनि है। म पानी लिन जाँदासम्म चाहिँ कति हिँड्यौँ, कहाँ कहाँ हिँड्यौँ भनेर तपाईँहरूलाई म देखाउँछु ल। अहिले चाहिँ हामी चाहिँ बाटै बाटो, यहाँ रोडै रोड, पछाडि पिच बाटो छ है, यता जान लागेको। यहाँबाट हिँड्दै हिँड्दै जाने हो, कति टाढा छ पुण्य अब हेर्नुपर्छ त्यो चाहिँ। त्यो टाढाबाट देखिने त्यो चाहिँ सेती नदी, सेती नदी तल यसरी बगेको छ। तर सिलगढीमा पानीको समस्या छ, यहाँ चाहिँ पानीको धेरै समस्या छ। पानी सिलगढीमा पानीको समस्या हो। दुईजना अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि हिँडेको छु। के गर्नु, पानी पनि नखाइ नहुने, पानी पिउनै पर्यो है। खाना खाँदा पानी चाहिने, मुख धुन पानी चाहिने, ब्रस गर्न पानी चाहिने, पानी नभई नहुने। सबै कुरा सकिन्छ, यो पानी नभए चाहिँ केही पनि सकिन्न। त्यही भएर यत्रो टाढा हिँड्नु परेको छ है यता आएर चाहिँ हामीले। यो चाहिँ हामी पानी लिन जाँदाखेरि सुन्दर एउटा गाउँ है त, बाटोमा परेको एउटा सुन्दर गाउँ। यस्तो गाउँहरू हामीले दुई तिनवटा पार गर्नुपर्छ यहाँबाट जाने बेलामा धेरै पार गर्नुपर्छ। ऊ माथि गाउँ होइन, माथि गाउँ, उता गाउँ पानी लिन जाने भने फेरि त्यहाँ हामी पुग्नुपर्छ, त्यहाँ पानी लिन जानलाई यो गाउँमा पुग्नुपर्छ पानी लिन। यस्तो टाढा छ, समस्या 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 मात्रै छ हौ पानीको समस्या, बहुत समस्या पानीको। तर हरियाली आनन्द छ त यो ठाउँ घुम्नलाई चाहिँ भनेर राम्रो छ, घुम्नलाई चाहिँ आउनु होला तपाईँहरू पनि है। एकदम राम्रो। वाउ, बादल कति राम्रो लागेको। वाउ, आकाश निलो आकाश, क्या दामी दामी शीतल छ अहिले हिँड्नलाई पनि। गर्मी पनि त्यति धेरै, गर्मी चाहिँ धेरै छैन त्यति है। बाटो पनि डेन्जरै रहेछ आउने जाने। पानी अझै माथि डाँडामा रहेछ। यहाँ चाहिँ भटमास रहेछ, भटमास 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 मास। यति गाह्रो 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 गाह्रो, पानीका लागि यति दुःख छ यार। हे प्रभु। भिडियो फ्रम थाप्ला। मान्छे धेरै हुन्छन्। हेर त यो बाटोमा, यहाँबाट तर पारी चाहिँ दामी आउँदो रहेछ नि। सरर सरर सर। यति दुःख गरी गरी यहाँबाट पानी लगेर खानुपर्छ, पिउनुपर्छ यार। गाउँभरिको मान्छे सबै यहाँ आउँदो रहेछ पानी लिन। यत्रो टाढा, यत्रो दुःख। राम्रै लागिरहेछ नि, अनुभव राम्रै भइरहेछ पानी लिन आएको। यस्तो गर्मीमा दुःख गरी गरी पानी लिनु पनि आइयो यार। यहाँबाट अलि बाटो चाहिँ बनाइदिनु पर्ने कि होइन, यस्तो बाटो छ यार। बाटो बनाइदिएको राम्रै हुन्थ्यो, खुड्किलाहरू बनाइदिएको भए। अनि लड्यो भने त सिधै त्यही हाइवे रोडमा हो, गाडी नै चाहिन्न। पानीका बोतल भर्ने जाने काम छैन, यत्रो टाढा आउने, यसरी बोतल भर्ने हिँड्ने। अगाडि अगाडि हाम्रो बोहरा भाइ हुनुहुन्छ, ऊ बाटो देखाउने, हाम्रो बाटो देखाउने साथी हुनुहुन्छ उता अगाडि अगाडि बोहराजी, होइन पछाडि पछाडि हामी छौँ दुईजना।